यहाँ छ्यामाकोमा आउनु कारण चाहिँ हाम्रो मोमो खाने प्लान छ। हाम्रो किमा पनि रेडी भयो साथीहरू, किमा यता रेडी भयो अनि यता पिठो पनि मुछेर हामीले यहाँ यस्तरी राखिरहेको छौँ, यो पनि रेडी भयो।
पैसा किन नलगेको त?
अब जसो तसो जानी नजानी भए पनि एक मक्टु चाहिँ बनाएँ। मोमो पाक्दैछ हाम्रो चाहिँ यहाँ। साथी मोमो पाकिसक्यो अनि मैले चाहिँ अचारको लागि यहाँ बदाम भुटेर चाहिँ त्यो बदामको खोस्टा चाहिँ फाल्दैछु। अचार पनि रेडी भयो। अब चाहिँ मोमो पाकेर हामी चाहिँ खान लागेको। यो चाहिँ मेरो साथीहरू, हामी चाहिँ मोमो खाएर पनि बाहिर म चाहिँ डेनियल र म चाहिँ रुममा आइसक्यौँ। सेवा साथीहरू नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला। अनि साथीहरू म चाहिँ अहिले चाहिँ यहाँ छ्यामाकोमा आइरहेको छु, किनभने यहाँ हामी चाहिँ आज फेरि मोमो खाने भनेर आइरहेको छु। अनि मोमोको लागि यहाँ लसुन पनि केलाएर रेडी छ, यहाँ प्याज पनि अदुवा पनि, अनि यहाँ पिठो पनि रेडी छ, यता मसला मोमो मसला पनि रेडी छ। अब हामी चाहिँ मोमोको लागि सामानहरू रेडी गर्दैछौँ। हाम्रो किमा पनि रेडी भयो साथीहरू, किमा यता रेडी भयो अनि यता पिठो पनि मुछेर हामीले यहाँ यस्तरी राखिरहेको छौँ, यो पनि रेडी भयो। यो किमा चाहिँ कालो देख्नुहुन्छ होला, तर यो चाहिँ हामीले पहिले बोइल गरेको नि त, आधी जसो त पाकिसकेछ बोइल गरेरै। सुँगुरको मासु अब गर्मीमा बोइल गरेरै खानुपर्छ नि त, मजाले पाकेरै। अनि यो चाहिँ बोइल गरेकोले यस्तो कालो देखेको है, त्यसको हड्डी पनि छ यहाँ, बोइल गर्दा नै पाकिसकेछ जस्तो छ। मजाले पकाएर खानुपर्छ गर्मी महिनामा, त्यही माथि सुँगुरको मासु अनि चाहिँ हामीले बोइल गरेको। तर अति धेरै भइरहेछ यहाँ किमा चाहिँ, पिठो चाहिँ अलिक पुग्दैन जस्तो छ। 2 किलो आँटा, मैदा, आँटा भनेपछि मैदा। मोमो सिट पनि हाम्रो चाहिँ यहाँ धोइधाइ गरेर रेडी गरियो, सफा गरेर, होइन डेनियल? तिमीले बोकेलेको पछाडि होइन त, तिमीभन्दा ठुलो छ डेनियलले, पछाडिहाल्यो।
साथीहरू म चाहिँ सबै सामान रेडी गरिसकेपछि अब चाहिँ मोमो बनाउन थालेँ। तर मलाई चाहिँ राम्रोसँग मोमो बनाउन आउँदैन, अनि देखाउँदैछु यस्तो भयो भनेर। अनि भाइ पनि भर्खरै बाहिरबाट आएको विक्रम भाइ चाहिँ, अनि त्यो चिसो पिउँदैछ।
अब जसो तसो जानी नजानी भए पनि एक मक्टु चाहिँ बनाएँ। अब अझ म नि बनाउनै बाँकी छ। अब नजानी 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 बनाए आफूलाई खानु भइहाल्छ। मोमो पाक्दैछ हाम्रो चाहिँ यहाँ भट्टी चुलोमा टक्क लगाएर पाक्दैछ। उफ, गर्मी उस्तै छ, घाम यस्तो छ, बाहिर त निस्किसक्नै छैन गर्मी त। घाम कस्तो छ, आँखा टल्क्यो?
उठाइसक्यो
अनि फुटाउँछ फुटाउँछ टाउकोहरू यस्तो छ नि। यहाँनिर छ घाम चाहिँ, एट म त हेर्नु सक्दिनँ। हावा पनि आउँदैन, हावा आयो भने पनि तातो हावा आउँछ। र हाम्रो मोमो चाहिँ पाकिसक्यो। अनि अचारको लागि यहाँ मैले चाहिँ टमाटर खोर्सानी लिएर यहाँ सेलाउनु लागेको छु चिसो बनाउनुलाई। अनि यो बदाम भुटेर यो चिसो भएपछि यो गर्ने, अहिले अचार पिस्नुपर्छ। अचारको लागि यो चाहिँ बदाम र अक्कबरे डल्लो खोर्सानी पनि छ यहाँ, देखेको छैन होला। अनि यो टमाटर अनि यता बदाम पाकेकै होला हौ। मोमो पनि आफूले खाने भनेर बनाएको, कत्रो कत्रो भयो भने निकाल्दै पाएको होला। यहाँ राखेको ल साथीहरू, हाम्रो मोमो यस्तो भयो है, पाक्यो। अब अचार त्यतै राखिदेऊ अनि यो बसाइदेऊ न। अचारको लागि चाहिँ यहाँ मैले बदामहरू भुटेर यता राखेको छु। अनि अब यो पिसेपछि खाने रेडी भइसक्यो भन्दा पनि हुन्छ हाम्रो मोमो चाहिँ।
मोमो पाकिसक्यो। अनि मैले चाहिँ अचारको लागि यहाँ बदाम भुटेर चाहिँ त्यो बदामको खोस्टा चाहिँ फाल्दैछु अनि अचार बनाउने छु। अब रात पनि परिसक्यो, 3 बजी 4 बजीदेखि बनाउनु थालेको होला। साह्रो झ्याउ हुन्छ मोमो बनाउनु चाहिँ, पसिना चुहेर यस्तो भइरहेको छ है। यो अब त्यो बदामको बोक्रा फालेपछि चाहिँ अचार पिस्ने।
अचार पनि रेडी भयो। यहाँ पिसेर पनि कस्तो यो बदाम मात्रै धेरै भएर कलरै अर्कै देखाइरहेको छ अचारको। खतरा बन्यो साथीहरू अचार पनि। अचार यस्तो दिउरेमा एक दिउरे भयो हाम्रो दिउरे चाहिँ कुचेर तर कस्तो भइरहेछ। अब चाहिँ मोमो पाकेर हामी चाहिँ खान लागेको। यो चाहिँ मेरो, अनि अरू चाहिँ भित्र हुनुहुन्छ। म चाहिँ गर्मी भयो अनि बाहिर निस्केको छु। यहाँ बाहिरै बसेर खाने। बाहिर अहिले बत्ती बालेको छैन, त्यो भएर अँध्यारो भइरहेछ। म चाहिँ यहाँ बाहिर बसेरै खानु पऱ्यो। अनि अरू चाहिँ सबैजना भित्र हुनुहुन्छ। साथीहरू, हामी चाहिँ मोमो खाएर पनि बाहिर म चाहिँ डेनियल र म चाहिँ रुममा आइसक्यौँ। अनि अब आमा र हाम्रो अर्को आयुष भाइ चाहिँ बिस्तारै आउँछ उनीहरू स्कुटीमा। हामी चाहिँ हिँड्दै हिँड्दै आएको। म चाहिँ रुममा आइसकेँ। अनि आजको लागि चाहिँ मेरो भिडियो पनि यति नै। के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला भन्दै बाई बाई, गुड नाइट।
मेरो भिडियो चाहिँ छोटो भए पनि सबै हेरेर लाइक गरिदिनु होला अनि सबैले सब्सक्राइब पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।